नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। दिपेन्द्र सिंह एरी अका टाइगर, उसको टी20को चाहिँ अलराउन्डर र्याङ्किङमा केही अहिले न्युजहरू आइरहेको छ। त्यो न्युजहरूको र्याङ्किङको बारेमा चाहिँ हामी कहाँबाट हेर्न सक्छौँ, के हो वास्तविकता भनेर मैले जानकारी लिएर उपस्थित भएको छु। यो ESPNcricinfo.com मा हामीले लगइन गरिसके पछाडि यो साइट्समा चाहिँ यसको र्याङ्किङहरू, क्रिकेटसँग सम्बन्धित थुप्रै कुराहरू चाहिँ अपलोड गर्ने गरिन्छ र हामीले लाइभ स्कोरहरूदेखि लिएर प्लेयरहरूको बारेमा डिटेल कुराहरू पनि यहीँबाट पाउन सक्छौँ। म तपाईँहरूलाई दिपेन्द्र सिंह एरीको अहिले पछिल्लो समयको जुन T20 World Cup 2026मा उसको पर्फर्मेन्स गरिसके पछाडिको अवस्था, उन कुन लेभलमा छन् भन्ने कुराको देखाउन गइरहेको छु। हामीले यो पेज देखिसके पछाडि यो पेजको हामी जहिले पनि मेनुमै जान्छौँ। मेनुमा तपाईँले live scores, men's T20 World Cup, series, team, news, features, video, stats छ। हामी स्टाट्सको चाहिँ कहाँनिर जान्छौँ भने स्टाट्समा यहाँ धेरैवटा फेरि अप्सनहरू छ। हामी यो ऱ्याङ्किङमा जान्छौँ, यो लास्ट अप्सन ऱ्याङ्किङमा जान्छौँ। ऱ्याङ्किङमा गइसके पछाडि तपाईँले स्क्रल गर्दै जानुभयो भने हैन, तपाईँको स्क्रल गर्नुभन्दा अगाडि पहिला हामी अफिसियल टिम ऱ्याङ्किङ र अफिसियल प्लेयर ऱ्याङ्किङ छ। प्लेयर ऱ्याङ्किङमा हामी क्लिक गर्छौँ माथि। अनि यो प्लेयर ऱ्याङ्किङमा गइसके पछाडि हामी यसमा चाहिँ विभिन्न अप्सनहरू छ। यहाँ तपाईँले T20 अलराउन्डर्स भन्ने छ। तपाईँले T20 अलराउन्डर्समा क्लिक गर्नुभयो भने तपाईँले यो सर्फेस देख्नुहुन्छ हैन। T20 अलराउन्डर्स ऱ्याङ्किङमा चाहिँ सेम आयुब भन्ने छ, पाकिस्तानको फर्स्टमा हुनुहुन्छ। त्यस पछाडि जिम्बाब्वेको सिकन्दर हुनुहुन्छ, त्यस पछाडि इन्डियाको हार्दिक पाण्डे, एचएच पाण्डे हुनुहुन्छ र डिएस एरी नेपाल भनेर दिपेन्द्र सिंह एरी चाहिँ अहिले फोर्थ पोजिसनमा हुनुहुन्छ। त्यस्तै गरेर अफगानिस्तानकै अर्को एकजना पनि फोर्थ पोजिसनमै हुनुहुन्छ र केही पोइन्ट्सले होला हैन, सम्भवतः केही कुराहरूले दिपेन्द्र सिंह एरी अगाडि हुनुहुन्छ। अब वर्ल्ड कपमा दिपेन्द्र सिंह एरीको पर्फर्मेन्स हामीले हेर्न त पाइँदैन, तर अब आगामी अन्य पर्फर्मेन्सले यो ऱ्याङ्किङलाई माथि पुर्याउने सम्भावना रहन सक्छ। उनीसँग एउटा ऊर्जाशील व्यक्ति हुन्, उनीसँग यो क्रिकेटको चाहिँ एउटा प्यासन भएको मान्छे हो। सम्भवतः उनीलाई हामी ऱ्याङ्किङ नम्बर 1 मा हेर्न चाहिरहेका छौँ। सम्भवतः त्यो दिन छिटै सबैले कामना गरौँ र उनलाई विस गरौँ भन्न चाहन्छु। Thank you for watching.